स्वागत छ आजको सन्दर्भमा। हामी आजको सन्दर्भमा मुलुककै सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालको कुरा गरिरहेका छौँ। 4 लाखभन्दा बढी बिरामीलाई वार्षिक रूपमा सेवा दिँदै आएको वीर अस्पतालले अरू थप के गर्न सक्छ, अहिले उसका अप्ठ्याराहरू के छन् अनि साँच्चीकै नागरिकको पहुँचमा वीर अस्पताललाई पुर्याउने र वीर अस्पताल जस्तै अस्पतालहरू जिल्ला जिल्लामा स्थापना गर्ने कुरा सम्भव छ कि छैन, यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि वीर अस्पतालका निर्देशक प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
सर्वप्रथम त अब हामी अलिकति ढिला सुरु गर्न पुग्यौँ।
हजुर।
अब छिटो छिटो हामीले कुरा गर्नु छ। वीर अस्पतालले तपाईँहरूले तथ्याङ्क सार्वजनिक गर्नुभएको छ कि 4,01,000 बिरामीको उपचार यो अन्तिम आर्थिक वर्षमा गर्यो। अब यसको क्षमता यति नै हो, यो अप्टिमम हो वा अझ थप गर्न सक्ने अवस्था छ?
अब अहिले भइरहेको जुन हाम्रो भौतिक पूर्वाधार छ, हाम्रो सबैभन्दा ठुलो समस्या नै वीर अस्पताललाई भौतिक पूर्वाधारको हो। हामी कहाँ बिरामीहरूलाई राख्ने बेड नै छैन, बिल्डिङको एकदमै अभाव छ, इमर्जेन्सी कोठा सानो छ, आइसियुको बेड कम छ, अपरेसन थिएटरको र कम छ। यो कारणले अहिले हामीले दिएको सेवा वास्तवमा अप्टिमम लेभलको सेवा हो र योभन्दा बढी सेवा दिन चाहिँ हामीलाई भौतिक पूर्वाधार थपिएपछि मात्रै सम्भव हुन्छ।
यो दुवाकोटमा 520 रोपनी जग्गा छ, त्यसको लागि चाहिँ त्यो देखाउने मात्रै भइरहेछ, त्यो निर्माण गर्ने, त्यसको प्रयोग हुने अनि त्यो चाहिँ अलि अत्याधुनिक सेवाहरूलाई चाहिँ अन्य प्राइभेट हस्पिटलले जुन आकर्षक 5 स्टार सुविधा भनेर सुविधा खोज्ने खालका सेवाग्राहीलाई पनि प्रयोग गरिरहेका छन्, उनीहरूले इङ्गेज गरिरहेका छन् नि, त्यस्तो चाहिँ हामीले गर्न सक्छौँ कि सक्दैनौँ?
त्यो गर्न नसकिने होइन, गर्न सकिन्छ। जस्तै हामीले पनि वीर अस्पतालको अहिले 100 बेडको पछाडिपट्टि जाइकाले बनाउँदैछ, अब झन्डै 6-8 महिनामा त्यो ह्यान्डओभर नै हुने कन्डिसनमा छ। 50% जति काम त सकिसक्यो। अब त्यो अर्को 8 महिनामा ह्यान्डओभर हुँदाखेरि 100 बेड थपिन्छ। त्यसमा हामीले 25वटा डायलाइसिस, सिसियु, क्याथ ल्याब होइन, त्यसपछि अर्को ग्यास्ट्रोको इन्डोस्कोपी सुट यिनीहरू राखेका छौँ। त्यो 100 बेड त हाम्रो यो वर्षभित्रैमा थपिन्छ। त्यस्तै हामीले नेपाल सरकारकै बजेटमा वीर अस्पतालको जहाँ नर्सिङ कलेज थियो त्यो 17 रोपनी जग्गामा 650 शैय्याको अस्पतालको पनि निर्माण कार्य सुरु गरिसकेका छौँ। जुन अहिले प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नुभयो बिल्डिङको, त्यो बन्ने क्रममा छ, त्यसको ग्राउन्ड वर्क भइरहेको छ।
त्यसको 30 महिनामा निर्माण सम्पन्न गर्ने भन्नुभएको थियो, 5 महिना पुरा भयो।
त्यसको हो।
अब यो 5 महिनाले त्यो 30 महिनामा सकिने खालको अवस्था छ कि छैन?
अब हेर्नुहोस्, अब 30 महिनामा सकिन्छ होला। अब ग्राउन्ड वर्कको काम गरिरहेको छ होइन, धेरै समय लाग्ने ग्राउन्ड वर्कमै हो, माथिको काम त छिटै नै हुन्छ होला। 30 महिनामा त बिल्डिङ सकिने हो, तर सेवा सुरु हुन त फेरि बिल्डिङ सकिन्छ, त्यसभित्रको अब इन्फ्रा भनौँ न, त्यो त बिल्डिङको भयो, फिजिकल इन्फ्रास्ट्रक्चर भयो, त्यसमा मेडिकल उपकरण आउनु पर्यो, त्यसमा विज्ञ जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने भयो, त्यसमा केही ग्याप हुनसक्छ।
अलिकति समय लाग्छ।
तर मलाई लाग्छ यो समयमै पुरा हुन्छ र समयमै पुरा भयो भने यो दुईटा मात्रै बिल्डिङ बन्यो भने पनि हामीले सेवा धेरै दिन सक्छौँ। आज हामीले दिएको सेवा यो अन्तर्राष्ट्रिय स्तरकै सेवा हामीले दिएका छौँ, तर समस्या के छ भने हामीले बिरामीलाई सेवा राम्रो दिएका छौँ, तर यहाँ बिरामीको सेवा भन्दा पनि जो बिरामीसँगै आउनुहुन्छ भिजिटरहरू, अब उहाँहरूले आफ्नो सुविधा नभयो भने चाहिँ राम्रो भएन भने जस्तो हुन्छ। जस्तै हामीले के भने बिरामीलाई बेड दिन्छौँ तर भिजिटरलाई हामीले बेड दिन सक्दैनौँ। बिरामीलाई सुत्ने ठाउँ हुन्छ तर भिजिटरलाई सुत्ने ठाउँ हुँदैन। बिरामीको सेवा एकदमै राम्रो हुन्छ, बिरामीको उपचार राम्रो भएको हुन्छ, तर त्यो सँगै आउने जो कुर्ने मान्छेहरूको असुविधाले गर्दा ए यहाँ राम्रो सेवा भएन कि भन्ने एक किसिमको भान हुन्छ। यो सरकारी सबै अस्पतालहरूको समस्या हो। र अहिले चाहिँ मैले के भन्दैछु त्यसमा पनि भने होइन, बिरामीको सेवा त हामी राम्रो दिएका नै छौँ, तर भिजिटरहरूलाई पनि अलिकति सुविधा, अलिकति पार्किङको सुविधा हुनु पर्यो, अलिकति बस्ने ठाउँ हुनु पर्यो होइन, आउन जान सहज हुनु पर्यो, क्यान्टिनहरूको खानालाई सुविधा हुनु पर्यो। यो भनौँ न हामी बिरामीमा मात्रै फोकस हुँदाखेरि हाम्रो चाहिँ धेरै गरेको सेवा पनि छैन कि भन्ने जस्तो भएको छ। किनभने एकजना बिरामी ठिक हुन्छ, तर एकजना बिरामी ठिक हुँदा 50जना भिजिटर आएका हुन्छन्, त्यहाँ 50जनाले चाहिँ असुविधा असुविधा फिल गरेको हुन्छ, बिरामीले चाहिँ राम्रो फिल गरेको हुन्छ। तर म्यासेज चाहिँ 50जनाले म जाँदा पार्किङ पाइनँ, म जाँदाखेरि त्यहाँ बस्ने ठाउँ कुर्सी पाइनँ, म जाँदा कुर्दाखेरि सुत्ने बेड पाइनँ, त्यो कुराले चाहिँ जजमेन्ट भइरहेको छ। तर बिरामीको उपचारको हिसाबमा भने हामी वीर अस्पतालमा जुन लेभलको चिकित्सकहरूले 24 घन्टा सेवा दिनुहुन्छ त्यो अन्यतिर अरू अस्पतालमा सम्भवै छैन।
जस्तो ग्रान्डी, मेडिसिटी, नर्भिक, न्युरो यस्ता हस्पिटलहरू सुरु भएका छन् नि, यी हस्पिटलहरू चाहिँ एक प्रकारले फाइभस्टार अस्पताल जस्तो भएको छन्। त्यो भिआइपीहरूले चाहिँ त्यहाँ गएर उपचार गर्ने, अनि एकजना नेता बिरामी भयो भने पनि त्यो हस्पिटलको चाहिँ व्यापक विज्ञापन हुने मिडियामा। त्यो अवस्था तिनीहरूको जस्तै सेवा दिन सक्ने अवस्थामा छ वीर अस्पताल?
होइन, त्यो अस्पतालहरूमा पनि कति सेवा दिने नेपाल सरकारकै चिकित्सकहरू छन्। वीर अस्पतालकै चिकित्सकले ती विभिन्न अस्पतालहरूमा पनि सेवा दिएका अथवा वीर अस्पतालमा एमडीएमएस गरेका, डिएमएमसिएच गरेका चिकित्सकहरू नै त्यो ठाउँहरूमा पनि छन्।
छन्
म तर त्यो अस्पताल र मेरो अस्पताल अथवा हाम्रो भनौँ न सरकारी अस्पतालको म कम्पेयर गर्न चाहन्न, किनभने उनीहरूको प्रपोज र हाम्रो पर्पोज अलिकति फरक छ। हामी पूर्ण रूपले सेवामा छौँ होइन, अब उहाँहरूको त्योभन्दा बढी पनि हुनसक्छ।
उनीहरू बिजनेसमा पनि।
त्यसैले मेरो के हो भने प्राइभेट सेक्टर हुनु हुँदैन भन्ने होइन, प्राइभेट सेक्टर हुनुपर्छ, प्राइभेट सेक्टरले राम्रो सेवा दिन्छ, तर वीर अस्पतालमा बेड पाइएन भनेर बाध्यताले त्यहाँ जाने अवस्था अन्त्य हुनुपर्छ। वीर अस्पतालमा उपचार गराउन कसैले चाहियो, वीर अस्पतालमा सबै किसिमको उपचार हुनुपर्छ। तर कोही म वीर अस्पतालमा जान्न, म कुनै एबिसी अस्पतालमा जान्छु भन्यो भने हामीले त्यसलाई केही आपत्ति गर्दैनौँ। तर अहिले आजको दिनमा हामीलाई भएको समस्या के हो भने वीर अस्पतालमा मान्छे त आउँछ, तर हामी कहाँ आइसियु बेड छैन, मान्छे बाध्य भएर जानु परेको छ। वीर अस्पतालमा आउँछ, अपरेसनको लामो के हुन्छ, बाध्य भएर जानुपर्छ। त्यो किन हामी कहाँ आज भइरहेछ भन्दा त्यही अघि भने हामी कहाँ भौतिक पूर्वाधारको कमी छ। भौतिक पूर्वाधारको साथसाथै केही ठाउँमा विशेषज्ञ विज्ञ डाक्टर जनशक्तिको कमी छ। त्यो दुईटा कुरालाई हामीले
वीर हस्पिटलमा पनि विज्ञ डाक्टरको कमी भयो भने अन्त कहाँ पुर्याउने?
होइन, सबै विषयमा विज्ञ डाक्टरहरू छैनन् हाम्रोमा पनि,
जसले विज्ञ डाक्टरहरूलाई चाहिँ एमडीएमएस गराउँछ,
होइन, सबै विषयमा त्यस्तो अवस्था छैन, कुनै कुनै विषयहरूमा त्यो कमी छ। जस्तै हामीले गराउँछौँ, तर गराउँदा गराउँदै पनि हामी कहाँ के भने एक दुईजना मात्रै विज्ञहरू छन्। एक दुईजना विज्ञले सबै आएका भनौँ न सेवाग्राहीले सेवा दिइहाल्न सक्ने अवस्था छैन। त्यो हामीले महसुस गरेर नै हो, कोही मान्छे वीर अस्पताल भनेर आउँछ, वीर अस्पतालको सेवा लिन चाहन्छ भने उसलाई फर्केर जाने पर्ने अवस्थाको अन्त्य होस् भनेर हामी यो 100 बेडको जाइकाद्वारा मेरो भवन नेपाल सरकारकै लगानीमा निर्मित 650 शैय्याको भवन र हामीले 1000 शैय्याको दुवाकोटमा बनाउने पनि परियोजना अगाडि लगेर विभिन्न लेभलबाट पास भएर गइसकेको छ। मलाई लाग्छ निकट भविष्यमा यो पनि बन्छ। तर दुवाकोट बन्दा बन्दै पनि यतातिरकै बिल्डिङ भइसक्यो भने पनि त्यो अवस्थाको अन्त्य चाहिँ हुन्छ।
पुरै अन्त्य नभए पनि कमी होइन।
पुरै अन्त्य नभए पनि धेरै मात्रामा चाहिँ त्यो कुरालाई सम्बोधन गर्छ। त्यो कुरा सम्बोधन गर्ने बित्तिकै आम नेपालीले पक्कै पनि वीर अस्पतालले दिएको सेवा सुविधाको महसुस गर्नुहुनेछ।
डाक्टर साहब, अलिकति तथ्याङ्कमा जाने हो भनेदेखि 4,01,000 बिरामीको उपचार गर्यो अन्तिम आर्थिक वर्षमा वीर अस्पतालले, होइन?
हजुर,
तर भर्ना भएर उपचार गरेको सङ्ख्या चाहिँ 12,373 जना मात्रै रहेछन्, अनि अपरेसन सेवा लिने चाहिँ 6,200। यो
8 अलि बढी छ, 6000 भन्दा 8000, त्यो मेजर अपरेसनको कुरा हो।
तपाईँहरूले दिएको तथ्याङ्क नै हो, हिजो सार्वजनिक गरिएको प्रतिवेदनमै सार्वजनिक भएको तथ्याङ्क।
हजुर हजुर, हो
त्यस हिसाबले हेर्दाखेरि यी 4 लाख बिरामीहरू उपचार ओपिडी सेवा लिएका हुन् र इमर्जेन्सी सहितका, होइन?
हजुर, हो हो
ती सेवा लिएका मध्ये 12,000 मात्रै भर्ना हुने भनेको हामीले भर्ना गर्नलाई चाहिँ अन्त पठाइरहेका छौँ वा भर्ना हुनेको सङ्ख्या नै कम भएको?
होइन, अब होइन, अहिलेको कस्तो छ भने मेडिकल ट्रेन्ड चाहिँ पहिले पहिले भर्ना हुँदाखेरि मान्छे लामो समय भर्ना हुन्थ्यो, अहिले छोटो समय भर्ना हुन्छ एउटा। अर्को चाहिँ धेरै कुराहरू डे केयर बेसिसमा हुन्छ। जस्तै हर्नियाको अपरेसन गर्नु पर्यो भने भर्ना गर्नु पर्दैन, हाइड्रोसिलको अपरेसन गर्नु पर्यो भने भर्ना गर्नु पर्दैन, सानो एब्सेस निकाल्नु पर्यो भने भर्ना गर्नु पर्दैन, इन्डोस्कोपी गर्नु पर्यो भने भर्ना गर्नु पर्दैन, इभन इआरसिपीहरू गर्नु पर्यो भने भर्ना गर्नु पर्दैन।
अहिले तपाईँले भनेका यी अपरेसन छन् नि, ती अपरेसनहरू यी 6,000मा परेका छैन, परेका छैन,
भनेको के भने हजुर त्यो परेन, यो चाहिँ मेजर अपरेसनको तथ्याङ्क हो, त्यो माइनर अपरेसनको तथ्याङ्क त्यसमा परेको छैन, त्यो पनि छ, त्यो पनि तथ्याङ्क छ।
त्यसैले यो कमी देखिएको हो।
हजुर, त्यो भएकोले कसो भने हाम्रोमा यो तपाईँले 4 लाखको जुन भन्नुभयो, हामीले 4,01,000 भन्दा बढीको यो वर्ष चाहिँ यो आर्थिक वर्षमा सेवा दिएका छौँ।
अब नागरिकहरू
हामी पछाडि फर्किने हो भने पछिल्लो 4 वर्षको तथ्याङ्क भन्छु तपाईँलाई, 71 सालमा यो चाहिँ 71-72मा 2,87,000 थियो, 72-73मा गएर यो 3 लाख 15,000मा आयो। लास्ट इयर यो 3,85,000मा थियो र अहिले चाहिँ 4,01,000मा आछ।
यी पछिल्ला दुई आर्थिक वर्षमा चाहिँ डाइरेक्टर तपाईँ हुनुहुन्छ होइन?
भनेको यो दुईटा आर्थिक वर्षमा त म नै प्रत्यक्ष छु। अब यो दुई आर्थिक वर्षको मात्रै हेर्ने भने पनि 1 लाखको हाराहारीमा चाहिँ सेवाग्राही बढेको छ। अब हामीले राम्रो सेवा नदिएको भए, हामीसँग विभिन्न विज्ञता नभएको भए यो पक्कै पनि सेवाग्राही बढ्दैन थियो। तर अब के बुझ्नुपर्छ भने 4 लाख मान्छे आयो भने 4 लाखको 2जना भिजिटर गर्यो भने अर्को 8 लाख आए, 12 लाख मान्छे चाहिँ वीर अस्पताल छिरे।
8 लाख
12 लाखमा केही न केही मान्छेलाई असन्तुष्टि त भइहाल्छ।
भइहाल्छ।
सबै मान्छेलाई हामीले सन्तुष्ट गरेर पठाउन सक्ने हाम्रो क्यापासिटी पनि छैन, हाम्रो इन्फ्रास्ट्रक्चर पनि छैन। त्यो चाहिँ असन्तुष्टि केही न केही रहन्छ र त्यो कुरालाई पनि म पोजिटिभ नै लिन्छु, किनभने उहाँहरूले असन्तुष्टि व्यक्त गरिदिनु भएन भने हामीले योभन्दा बढी सुध्रिने ठाउँ पनि रहन्न।
जस्तो नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ निर्देशक भएर, कार्यकारी निर्देशक भएर आइसकेपछि त्यहाँ व्यापक सुधार भएको नागरिकहरूले अनुभूति गर्न पाए। वीर हस्पिटलमा त्यस्तो निर्देशक गएर त्यस्तै गरी केही प्रभावित पार्ने र नागरिकहरूलाई सन्तुष्टि दिलाउने त्यस्ता आधारहरू भेट्नु भएको छ अथवा?
होइन, हामीले हेर्नु यो जस्तै हामीले गत वर्षदेखि 24 घन्टा डायलाइसिस गऱ्यौँ। तपाईँलाई म त्यो डायलाइसिसको मात्र छोटो रिपोर्ट यहाँ देखाउँछु। यसमा के छ भने हामीले जब 24 घन्टा डायलाइसिस गऱ्यौँ, त्यो 24 घन्टा डायलाइसिस गर्नुभन्दा पहिले जस्तै यो 72 सालमा 25 जना नयाँ पेसेन्टले इनरोल हुन पाएको थिए होल 72 सालमा। 73 सालमा आउँदा 163 जनाले इनरोल हुन पाए। गत वर्ष 74 सालमा 367 नयाँ पेसेन्ट इनरोल भए डायलाइसिसमा, हामीले 24 घन्टा सेवा दिएपछि। इमर्जेन्सीमा त्यो 72 सालमा 60 जनाले 60 सेसन डायलाइसिस भएको थियो, 73 सालमा 498 भयो। यो 74 सालमा 1706 सेसन चाहिँ इमर्जेन्सी डायलाइसिस भएको छ, होइन? टोटल डायलाइसिस भन्नुहुन्छ भने 4300 थियो 72मा, 73मा 5400 भयो, जुन यो वर्ष 8573 भएको छ। भनेपछि यो त पक्कै पनि सिग्निफिकेन्ट नम्बरमा चाहिँ सेवा पाएछन्। यस्तै सेवा यो त एउटा डायलाइसिसको कुरा हो, हामीले 24 घन्टा गरेपछि पाएको सुविधा। यस्तो सुविधा अरू विभागमा पनि भएको छ। जस्तै तपाईँ भन्नु न्युक्लियर मेडिसिन, गामा क्यामेरा भन्छ जुन, त्यो न्युक्लियर मेडिसिनको सेवा नेपाल सरकारको अस्पताल र वीर अस्पतालमा मात्रै छ, होइन? हामीले यो वर्ष मात्रै त्यो सेवा चाहिँ 900 जना बिरामीलाई दिएका छौँ, जुन अति विशिष्ट सेवा हो। यस्तै सेवा
त्यो चाहिँ बाहिर प्राइभेटमा लिनु पर्यो भने कस्तो छ?
यो एक त प्राइभेटमा एक ठाउँ मात्रै छ, त्यो पनि असाध्य महँगो छ। हामीले त के भने कस्टमा हाम्रो असाध्य सस्तो छ, डेफिनेटली सरकारी हो, सस्तो हुनैपर्छ, तर पनि हामीले सस्तो भन्दा पनि जो सक्दैन उहाँहरूलाई हामीले फ्रीमा सर्भिस दिएका छौँ।
अब वीर अस्पतालको योजना छ नि, दुवाकोटको 520 रोपनीमा 1000 शैय्याको अस्पताल सञ्चालन गर्ने, अहिले बन्दै गरेको नर्सिङमा थपिने गरेको कति शैय्याको?
650
650 शैय्याको, 100 शैय्याको त यता त्यो चाँडै बन्दैछ होइन?
यता जाइकाको चाँडै नै भन्दैछ त्यो।
यी बन्यो भनेदेखि त काठमाडौँको प्राइभेट हस्पिटलहरूको बिजनेस पनि धरापमा पर्छ कि?
होइन, हामी त्यो प्राइभेटको धरापमा परोस् भन्दै भन्दैनौँ। मैले त प्रष्ट भनिसकेँ, जसले वीर अस्पतालमा उपचार गर्छु भनेर आउँछ त्यो मान्छे फर्किनु नपरोस्। मेरो परिकल्पना त्यति नै हो। म जुन दिनसँग वीर अस्पतालको डाइरेक्टरको हिसाबले रहन्छु, वीर अस्पतालमा कसैले विश्वास गरेर आउँछ भने त्यो पूर्ण रूपले वीर अस्पतालमा सेवा पाउनुपर्छ। त्यो भनेर नै यो पल्ट जस्तै हामीले पल्मोनोलोजीको सेवा सुरु गऱ्यौँ। पल्मोनोलोजीमा डिएम गरेका दुईजना चिकित्सक एम्सबाट पढेर आउनुभयो, हो, श्वास प्रश्वास सम्बन्धी विज्ञ दुईजना हामीले ल्याउँ।
त्यो भनेको चाहिँ पेसेन्टले पनि बुझ्ने गरी भन्दा
हामीले इन्डोब्रोन्कियल अल्ट्रासाउन्ड गर्छौँ, भनेको फोक्सोभित्र गएर अल्ट्रासाउन्ड गर्छौँ। हामीले पेट सम्बन्धी इन्डोस्कोपिक अल्ट्रासाउन्ड गर्छौँ, भनेको पेटमा इन्डोस्कोपी भित्रबाट अल्ट्रासाउन्ड गर्ने प्रविधि हामीले भित्राएका छौँ, होइन? हामीले अहिले रुमेटोलोजीको सेवा गरेका छौँ, भनेको बाथरोग सम्बन्धी सेवा सुरु गरेका छौँ, जुन बाथरोग सम्बन्धी सेवा एकदमै समस्या छ बिरामीहरूलाई, हामीले त्यो हेरेर नै बाथरोग सम्बन्धी सेवा हामीले सुरु गरेका छौँ। हामीले अहिले हेमाटोलोजी रगत रोग सम्बन्धी सेवा सुरु गरेका छौँ। भनेको के भने वीर अस्पताल एकचोटि छिरिसकेपछि त्यो बिरामीले आफ्नो पुरा उपचार नभएसम्म ननिस्किनु नपरोस् भनेर हामीले नयाँ नयाँ सेवाहरू पनि थप गरेका छौँ। क्यान्सर स्क्रिनिङको सेवा सुरु गरेका छौँ, ताकि कोही मान्छे हुन्छ कि अब जस्तै 40 वर्ष भएपछि स्तन क्यान्सरको, पाटेघरको मुखको क्यान्सरको समस्याहरू छ, त्यो सम्बन्धी हामीले सेवा सुरु गरेका छौँ। क्यान्सर हुनुभन्दा पहिले नै स्क्रिनिङको
त्यो चाहिँ क्यान्सर भएको छ भन्ने नभइकन आफूलाई छ कि भनेर परीक्षण गर्न पायो होइन।
छ कि भन्ने परीक्षण गर्न पाउने, परीक्षण गर्दा अर्ली स्टेज पनि थाहा पाउने हुने भयो। त्यसैले हामीले थुप्रै सेवाहरू चाहिँ नयाँ सुरु गरेका छौँ। वीर अस्पतालमा जसले विश्वास गरेर आउनुहुन्छ उहाँले वीर अस्पतालभन्दा बाहिर जानु नपरोस्, हाम्रो उद्देश्य त्यो हो। तर
अब वीर अस्पतालको प्रेसर बढ्ने एउटा कारण चाहिँ
कसैले म होइन एबिसी प्राइभेट सेक्टरको हस्पिटलमा जान्छु भन्यो भने हामी उहाँहरूलाई आउनुहोस् पनि भन्दैनौँ। त्यसैले उहाँहरूको बिजनेस आफ्नो हो, हाम्रो सेवा आफ्नो हो,
होइन, धनाढ्यहरूले बिजनेस पनि गरिदिने, आफूले पनि उपचार बाहेकका अन्य सुविधा पनि लिन खोज्छ भनेदेखि उसलाई स्वतन्त्रता त छँदैछ।
छँदैछ।
तर वीर अस्पतालले त्यस्ता बिरामीहरूको चाहिँ उपचार अनिवार्य गर्नु पर्यो जसले प्राइभेट सेक्टरमा जान चाहँदैनन् वा जान क्षमता राख्दैनन्।
त्यसलाई हामीले हाम्रो टार्गेटै बेसिकल्ली असहाय गरिब निहुखा जो देशका विभिन्न दुर्गम क्षेत्रबाट वीर अस्पताल भनेर सम्झेर आउनुहुन्छ त्यो बिरामी हाम्रो पहिलो प्राथमिकता हो। हाम्रा चिकित्सकहरूले भन्नुहुन्छ, जस्तै पित्तथैलीको अपरेसन गर्नु छ, कोही मान्छे नजिकैको ठाउँबाट आउनुभयो, कोही मान्छे चाहिँ कालीकोट हुम्ला जुम्लाबाट आउनुभएछ भने प्रिफरेन्सियली उहाँहरूलाई चाहिँ टाइम अगाडि मिलाएर अपरेसन गराएर पठाइदिनुहुन्छ उहाँहरूले। किनभने पक्कै पनि टाढाबाट आउने मान्छेहरूलाई दुःख छ, बस्न समस्या छ, उहाँहरूलाई धेरै कुराउनु हुँदैन भनेर। त्यति गर्दा गर्दै पनि कहिले यहीँ कुर्नुपर्ने त अब हाम्रो बाध्यता छ, छँदैछ
सीमाहरू त छँदैछन्, तर यो सँगसँगै जोडिएको चाहिँ वीर अस्पतालमा सेवा पनि छ, विशेषज्ञहरू पनि छन्, तर त्यहाँ राजनीति ज्यादा हुन्छ। एउटा नेताको छोरो, मन्त्रीको छोरो चाहिँ भर्ना गर्न आयो अथवा उसले सिफारिस गरेर भर्ना आयो भने त्यहाँ बेड खाली हुन्छन्, अनि सर्वसाधारण आयो भने चाहिँ कहिलेकाहीँ बेडै नपाएर फर्किनुपर्ने स्थिति छ।
होइन। त्यो ठ्याक्कै त्यसरी पनि हुने होइन।
यो चाहिँ के अरे वीर अस्पतालमा पुग्नेहरूको गुनासो मैले जस्ताको तस्तै मेरो प्रश्न बनाएर सुरु गरेँ।
अब होइन, गुनासो चाहिँ रहन्छ नै, तर ठ्याक्कै त्यो राजनीतिक इन्फ्लुएन्समा चाहिँ भर्ना भयो केही नहुनेले चाहिँ पाएन भन्ने पनि छैन। हामीले चाहिँ सकभर जसको कोही छैन त्यसको लागि हामी छौँ, हामी तपाईँलाई गर्छौँ भन्ने हाम्रो उद्देश्य हो। तर अब कसैको चिनजान होला, कसैको नजिक होला, कसै हिसाबले मिलायो भने त्यो भिन्न कुरा हो। तर मेरो नजरमा चाहिँ जो मान्छेको कोही छैन, जो मान्छे असहाय छ, जो मान्छे टाढाबाट आउनु भएको छ, उहाँहरूलाई हामीले प्राथमिकताका साथ उपचार गरेका छौँ।
यो त तपाईँको दृष्टि नजरको कुरा त एउटा भयो, तर तपाईँको नजरसम्म आइपुग्दैन। पहुँच जसको छैन, पहुँच नभएको मान्छे त त्यहाँसम्म पुग्दैन। सिस्टमले काम गर्यो भने पो यो पहुँच नभएको हो भनेर तल इमर्जेन्सीमा आउने बित्तिकै उसको अवस्थाबारे थाहा पाइसकेपछि अनि त्यसपछि उपचारको पद्धतिमा सहज रूपमा जान्थ्यो। अब तपाईँको नजरमा पुग्नु पर्यो भनेदेखि त त्यो त सम्भावना रहेन। त्यसको चाहिँ समाधान के त अब?
अब केही कुरा त यस्तो होला कि देशको सिस्टमले पनि त्यस्तै ल्यायो होला, होइन? अब त्यो कुरा त हामीले आफूले पनि फिल गर्नु पर्यो र त्यो कसैले सिफारिस गर्छ भने त्यो मान्छेले पनि फिल गर्नु पर्यो कि वीर अस्पतालमा सिस्टमले काम गरिदिनु पर्यो, हामीले दबाब दिनु भएन भन्ने कुरा चाहिँ दबाब दिनेले बुझिदिनु पर्यो।
अब सरकारको केन्द्रीय अस्पताल निर्देशन पनि मान्नै पर्यो होइन। तर वीर अस्पताललाई लाग्ने अर्को आरोप पनि के हो भनेदेखि त्यहीँ काम गर्ने डाक्टरहरूले आफ्नो लगानी भएको वा कमिसन आउने अस्पताललाई बिरामी बेच्छन्।
अब यो विषयमा त म ठ्याक्क यस्तै हो भन्दिनँ, किनभने त्यसको त कोही प्रुफै छैन। त्यस्तो छ भने त हामी त्यो डाक्टरलाई कारवाही गर्छौँ, त्यो स्वास्थ्य कर्मीलाई कारवाही गर्छौँ, त्यो हामीसँग जानकारी आउनु पर्यो नि।
होइन, जस्तो वीर अस्पतालसँग जम्मा 7वटा मात्रै आइसियुमा बेड छ होइन,
बिरामी बेच्ने भन्ने होइन, होइन। तर हुन्छ के भने कोही बिरामी आयो, अब यहाँ भर्ना हुन पाएन, त्यो भर्ना हुन नपाएपछि कसैलाई सोध्यो कि कहाँ जाने भन्यो भने कुनै न कुनै त देखाइदिन्छ नि मान्छेले। अब त्यो देखाएकै भरमा बिरामीलाई राम्रो ठाउँ फलानु ठाउँ छ भनेर कसैले देखाइदियो भने त्यो चाहिँ त्यही डाक्टरमाथि आरोप लाउनु पनि ठिक हो जस्तो लाग्दैन मलाई।
जस्तो वीरमा 7वटा मात्रै बेड छ होइन, आइसियु
होइन, आइसियुमा 7वटा मात्रै होइन, हामी कहाँमा 30वटा बेड छ।
30वटा बेड छ,
समस्या के भने केही सर्जिकल आइसियुका बेड छन्, केही न्युरो आइसियुका बेड छन्, केही सिटिभिएस आइसियुका छन्, केही मेडिकल आइसियुका छन्, 30वटा आइसियु बेड छन्। तर एउटा आइसियुको बेडलाई अर्को आइसियुको पेसेन्ट राख्न मिलेन, त्यो कारणले गर्दाखेरि लिमिटेड हुन्छ। जस्तै मेडिकल आइसियुमा हाम्रो चाहिँ भनौँ न 10-12वटा बेड छ, अब मेडिकल आइसियुको केस चाहिँ अरू बढ्यो भने हामीले त्यो अर्को आइसियुमा लगेर राख्न सकिन्न।
त्यसैले आइसियु छैन, अन्त जानुहोस् भन्नु पर्यो होइन।
त्यसैले आइसियु छैन, अन्त जानुहोस् भन्नुपर्ने चाहिँ बाध्यता हो।
त्यसो भन्दै गर्दाखेरि कुनै डाक्टरले मानौ नर्विकमा लगानी भएको कोही डाक्टर छ अथवा न्युरोमा लगानी भएको कोही डाक्टर छ, ऊ डाक्टरले चाहिँ न्युरोमा जानुहोस् त्यहाँ आइसियु छ भनेर पठाए भने त्यो के अरे डाक्टरको आचार संहिता अनि सरकारी सेवाको आचार संहिताले त्यसलाई केही असर गर्छ कि गर्दैन?
मलाई लाग्दैन, होइन, मलाई तपाईँले भनेको ठ्याक्कै लाग्दैन। किनभने पहिलो कुरा त हामीले इमर्जेन्सीको ढोकाइमा आइसियु भएका अस्पतालको नेम लिस्ट र फोन नम्बर टाँसिदिएका छौँ। कोही बिरामीलाई बाध्यता छैन कि त्यो डाक्टरले पठाएकै आइसियुमा जानुपर्छ भन्ने। दोस्रो कुरा, त्यहाँ जो इमर्जेन्सीमा बस्ने ड्युटीमा बस्ने डाक्टर हुन्छ त्यो कुनै यस्तो डाक्टर हुँदैन त्यसले लगानी गरेर अस्पतालै खोल्न सकोस् अथवा खोलेको होस्। यो कुरामा चाहिँ म सहमत छैन।
त्यसरी खोलेकाहरू चाहिँ खोले पुरै जान्छन् होइन,
त्यो होइन, त्यो लेभल होइन, त्यो लेभलको डाक्टरले कहीँ लगानी गर्ने अथवा कहीँ खोल्ने भन्ने आउँदै आउँदैन। बिचरा भर्खर आएर भर्खर जागिर खान थाले हुन्छ, त्यसले मेडिकल के अरे यो सिस्टमदेखि बुझेर यो इकोनोमी बुझेर त्यत्रो बिजनेस माइन्ड भइसकेको हुँदैन। एकाध कोही कोही डाक्टरको काहीँ सामान्य लगानी होला, तर त्यो पुरा प्राइभेट अस्पताल खोला लगानी गरेर वीरमा जागिर खाएको कोही डाक्टर छ जस्तो मलाई लाग्दैन।
त्यस्तो अवस्था छैन। त्यसो भए त्यो आरोप मात्रै हो।
छैन, त्यस्तो अवस्था छैन, त्यो आरोप मात्रै हो।
तर स्वास्थ्य मन्त्रीले हिजो मात्रै बोल्दै गर्दाखेरि भन्नुभएको थियो, वीरको हस्पिटल, वीरको डाक्टर, वीरमा ऊ ड्युटी our चाहिँ वीरमै लेखिएको छ, तर खोज्न अर्को हस्पिटल जानु नपरोस्, अन्यत्र जानु नपरोस् भन्दै हुनुहुन्थ्यो।
होइन, अब यस्तो हो, हाम्रो ड्युटी our 9 to 5 हो। हाम्रा डाक्टर साहबहरू 9 to 5 मा अस्पतालमै हुनुहुन्छ। तर अब कोही बिहान 5 बजे 6 बजे कुनै अस्पताल गयो, बेलुका 8 बजे अस्पताल कहीँ गएछ भएर काम गरेछ भने त्यसलाई त अन्यथा लिइदिनु पनि भएन। किन भएन भने जस्तै 9 to 5 को टाइममा हाम्रो अफिसको टाइममा कुनै डाक्टर बाहिर जान्छ भने त्यो आचार संहिताको पनि विरुद्ध हो, त्यो इथिक्सको पनि विरुद्ध हो। त्यस्ता डाक्टर छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ, जुन हद लेभलको कारवाही गरे पनि हुन्छ। तर त्यो आफ्नो टाइमभन्दा बाहिरको टाइममा गएर काहीँ काम गर्यो भने त्यसले त आफ्नो एक्स्ट्रा सेवा दियो, उसको विज्ञताबाट मानिसहरूले फाइदा लिए भन्ने चाहिँ हामीले सोच्नुपर्छ कि त्यसले कन्ट्रीको लागि अथवा व्यक्तिको त्यो सेवाग्राहीको लागि एक्स्ट्रा फाइदा लियो। एकजना एकदमै राम्रो डाक्टर हुनुहुन्छ वीर अस्पतालमा, कोही मान्छेले वीर अस्पताल 9 to 5 मा उसलाई भेट्न आउन उसको कारणवश मिलेन भने उसले त्यो डाक्टरको सेवै लिन नपाउनु भन्दा उसले कहीँ गएर बाहिर त्यो आवरभन्दा बाहिर पनि सेवा लियो भने त ऊ त सेवामा त लाभान्वित हुन्छ नि, त्यसलाई हामीले पोजिटिभ हेर्नुपर्छ। तर हाम्रो टाइमभित्र केही गर्छ भने त्यो गलत हो, त्यस्तो छ भने हामीलाई भन्नुहोस्, हामी कारवाही गर्न तयार छौँ।
तर बिरामीहरूबाट लाग्ने गरेको अर्को आरोप चाहिँ के हो भनेदेखि डाक्टरहरू भेट्न गयो, ओपिडीमा वीर हस्पिटलमा भेटिन्छ, त्यसपछि अरू ल्याब सहितको सेवा लिनु पर्यो भने नर्सिङ होममा बोलाउँछ, अनि त्यसपछि नर्सिङ होममा पनि जाँदै गरिसकेपछि फलाना ठाउँमा मेरो घर त्यहीँ छ, त्यहाँ क्लिनिकमा आउनुहोस् न भनेर थप चाहिँ त्यता फलोअप गराउँछ भन्ने आरोप लाग्छ। यो चाहिँ कतिको अनुभव गर्न पाउनु भएको छ?
होइन, अब ठ्याक्कै मैले अनुभव गरे त छैन, तर यदि कसैले यस्तो गरेर वीर अस्पतालकै मान्छे चाहिँ मेरो घरमा आइदियोस् भन्छ भने त्यो त सरासर गलत हो। त्यो त सेवाग्राहीले पनि प्रष्ट भनिदिनु पऱ्यो कि यो डाक्टरले यस्तो गर्छ। हामी त्यो एउटा डाक्टरलाई कारवाही गर्छौँ नि, त्यो एउटालाई कारवाही गरेपछि दोस्रोले त गर्दै गर्दैन, पाठ पनि हुन्छ।
बाँकी डाक्टरहरूका लागि पाठ पनि हुन्छ त्यो, होइन?
तर सेवाग्राहीले हामीलाई नभनिदिने, यो डाक्टरले यस्तो गर्यो भने नभनिदिने, अनि एउटा डाक्टरको लागि सारा डाक्टर बदनाम हुने, यो त गलत सन्देश गइरहेछ जस्तो लाग्छ।
त्यसो भएदेखि नागरिक दायित्वको आवश्यकता पर्यो।
हो, एक्ज्याक्टली।
अब यो तपाईँहरूको वीर हस्पिटलमा चाहिँ भिभिआइपी उपचार कक्ष छ, जुन व्यवस्थापनका लागि तपाईँहरूले एकदमै राम्रोसँग व्यवस्थापन गरेर राख्नु भएको छ, तर उपचार गर्ने कोही पनि जाँदैन। अब यो कुरा चाहिँ हुन त तपाईँको तहबाट नहोला, एउटा बहस गरेर भिभिआइपीलाई उपचार नेपालमा गर्नु छैन, वीर हस्पिटलमा गर्नु छैन भनेदेखि त्यो चाहिँ सर्वसाधारणका लागि हुने गरी पार्टिसन गरौँ, त्यही ढङ्गले व्यवस्थापन गरौँ भन्न सक्ने अवस्था रहला कि नरहला?
अब होइन, हामी कहाँमा भिआइपी क्याबिन पनि छ, भिभिआइपी क्याबिन पनि छ।
छ,
भिआइपी क्याबिनमा त थुप्रै व्यक्तित्वहरूले सेवा लिनु भएको छ, लिइरहनु भएको छ।
लिइरहनु भएको।
जस्तै भनौँ न, स्वास्थ्य मन्त्री हुनुहुँदा नै गिरिराजमणि पोखरेल पुरा 7 दिन 8 दिन त्यहाँ भर्ना भएर उपचार गराएर जानुभयो। केही माननीय सदस्यहरू पनि भर्ना भएर जानुभएको छ। पूर्व प्रधानमन्त्री माधव नेपाल पनि भर्ना भएर पुरा उपचार गरेर जानुभयो। उहाँको त झन् जटिल समस्याको टाइममा पनि आउनु भएको थियो, होइन। भिआइपी क्याबिनहरूको प्रशस्तै युज भएको छ, तर भिभिआइपी क्याबिन चाहिँ तपाईँले भने जस्तै वास्तवमा युज भएको चाहिँ छैन।
तर जस्तै हिजै उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूले पनि भन्नुभयो कि वास्तवमा वीर अस्पताललाई देशकै यस्तो अस्पताल बनाऊ, कोही मान्छे मेदान्त जानु नपरोस्, कोही मान्छे ब्याङ्कक सिङ्गापुर जानु नपरोस्, त्यो लेभलमा चाहिँ तपाईँहरूले डेभलप गर्नुहोस् भन्नुभएको छ। हामी त्यसतर्फ लागेका पनि छौँ र यसमा चाहिँ अब भनौँ न त्यो भनौँ भिभिआइपी लेभलको व्यक्तित्वहरूले पनि वीर अस्पताललाई विश्वास गरिदिनु पर्यो। आम सञ्चार माध्यमले पनि के भने वीर अस्पतालमा भएका सही फ्याक्टलाई बाहिर ल्याइदिनु पर्यो, राम्रा भएका कुरालाई पनि बाहिर ल्याइदिनु पर्यो। के भने हामी सबै कुरालाई नेगेटिभबाट मात्रै सुरु गर्ने, वीर अस्पतालका नेगेटिभ पक्ष मात्रै भन्ने गर्दाखेरि के हुन्छ भने मान्छेको कन्सेप्टमा ए यस्तो रहेछ भन्ने नेगेटिभ मात्रै छाप पर्छ। तर वीर अस्पतालका थुप्रै पोजिटिभ पक्ष छन्, धेरै कठिन अपरेसनहरू पनि भएका छन्, धेरै जटिल बिरामीहरू पनि सन्चो भइरहेका छन्, कोही आफन्त नहुने बिरामीहरू पनि सन्चो भइरहेका छन्, एक रुपियाँ पैसा नभएर बाटोमा लडेका मान्छेहरू पनि उपचार पाइरहेका छन्।
उपचार पाएका
इभन हाम्रो रेजिडेन्ट चिकित्सकहरू जो ड्युटीमा हुनुहुन्छ उहाँहरूले मलाई भन्नुहुन्छ, फोन गर्नुहुन्छ कुनै पनि बेला, सर 20 वर्षको 25 वर्षको मान्छे आएछ, आइसियु चाहियो, आइसियु खाली छ तर योसँग केही पैसा छैन, मैले राखिदियो, उपचार गराइदियो, जे छ फ्री गराउँला हामी भनेर उहाँहरूले औषधि उहाँहरूले खोज्नुहुन्छ, अस्पतालले टेस्ट फ्री गरिदिन्छ, बेड फ्री गरिदिन्छ, बाँचेर थुप्रै मान्छे गएका छन्। तर यो पाटो जुन हाम्रा डाक्टरहरूको लगानी छ, जुन डेडिकेसन छ, त्यो पाटो त बाहिर आएकै छैन। के आउँछ बाहिर? जस्तै केही दिन पहिले वीर अस्पतालको त्यो पैसा पेमेन्ट गर्ने कम्प्युटरमा प्रब्लम आयो, सर्भरमा प्रब्लम आयो, एक घन्टा चाहिँ अनलाइन त्यो पे गर्ने सिस्टम चाहिँ गडबड भयो। हामी एक घन्टादेखि टेक्निसियन खोज्दै, त्यो मान्छे बनाउँदै, विज्ञहरू खोजेर काम गरिरहेका थियौँ। तर कुनै अमुक अनलाइनले के लेखिदिनु भयो, वीर अस्पतालमा सबै सेवा अवरुद्ध, कम्प्युटर बिग्रेर यस्तो म्यानेजमेन्टको लापरवाही। टेक्निकल पार्ट के हो, यसको महत्त्व के हो, यसले के मेसेज दिन्छ व्यक्ति चाहिँ आम पब्लिकलाई भनेर खालि
होइन, त्यही कुरा ब्याङ्कमा भइदिएको थियो भनेदेखि ठुलो समस्याको रूपमा पनि राख्न सकिन्थ्यो होला।
हो धेरै नेगेटिभै मात्रै खोज्ने, नेगेटिभ पायो भने चाहिँ प्रसारण गर्ने, न्युज बाहिर ल्याइदिने, तर पोजिटिभ पक्ष भएका थुप्रै कुरालाई चाहिँ बाहिर नल्याइदिँदा आम जनतामा, आम नागरिकमा भनौँ नकारात्मक सन्देश गएको छ।
यसको नकारात्मक सन्देश जान्छ, तर सकारात्मक काम गरेको कुरा चाहिँ
त्यो नकारात्मक सन्देश त्यसरी जानु हुँदैन।
डाक्टर साहब, यो नकारात्मक सन्देश चाहिँ किन जान्छ भन्दाखेरि त्यहीँभित्रबाट सूचना लिक हुन्छन्, त्यसपछि त्यो कुराले चाहिँ धेरै मान्छे प्रभावित भएको भनेर त्यहीँभित्रबाट हेबोक बनाइदिइसकेपछि सबै मान्छे मेडिकलको बारेमा, यसको सेवा सुविधा, यसका टेक्निकल कुराहरू बारेमा विज्ञ हुँदैनन्, समाचार खोज्ने मान्छे पनि सबै विज्ञ हुँदैनन्। त्यति बेला त अस्पतालले बुझाउने हो, तर त्यो नेगेटिभ कुरा मात्रै होइन, पोजिटिभ कुरा हुँदा पनि हामीले यति प्रगति गरेका छौँ भनेर चाहिँ निश्चित समयभित्र चाहिँ आफ्नो प्रगति विवरण सार्वजनिक गर्ने, हामीले यस्ता सेवा सुरु गऱ्यौँ, यो सेवाबाट यति लाभान्वित भयो भनेर पनि दिने गऱ्यो भनेदेखि त्यसले पोजिटिभ रिजल्ट दिन सक्छ।
अब हामीले बिचबिचमा त गरिराखेकै छौँ होइन।
तर त्यो अपुग भएको हुनेछ,
अब यो कस्तो हुँदो रहेछ भने अघि सुरुमा तपाईँले भने जस्तै एकजना भिआइपी प्राइभेट अस्पतालमा कहीँ जानुभयो भने अब पुरा प्रचार प्रसार हुन्छ, हामी कहाँ थुप्रैजना आएर सेवा लिएर जानुहुन्छ, अब त्यो कुरा मिडियामा बाहिर आउँदैन।
आउँदैन।
अब त्यसले गर्दा के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ अब जुन नेगेटिभ कुराहरू बाहिर आउँछ त्यो मात्रै मान्छेको दिमागमा हुन्छ, त्यसले गर्दाखेरि यस्तो भन्ने एक किसिमको प्रिअकुपाइड हुँदो रहेछ।
होइन, पोजिटिभले आकर्षित गर्छ, नेगेटिभले प्रभावित पार्छ, होइन?
हो, एक्ज्याक्टली।
अब यो कुरालाई तपाईँहरूले आफ्ना ठाउँबाट पनि सुधार गर्नुपर्ने कुराहरू सुधार गर्नु जरुरी छ, त्यतातिर लाग्नु।
होइन, हामी त्यसमा लागेका छौँ र त्यही भएर हामीले अब यो अलिकति वेबसाइट अपडेट गर्ने, IT system राख्ने, होल हस्पिटललाई कम्प्युटरसँग जोड्ने। अब कस्तो भने कोही मान्छे ल्याबको रिपोर्ट लियो भने घरमै बसेर रिपोर्ट हेर्न मिलोस्, कुनै वार्डबाट चाहिँ ल्याबमा रिपोर्ट पठाइयो भने वार्डमै रिपोर्ट हेर्न मिलोस् भनेर हामीले त्यो लाइनमा पनि काम गरिरहेका छौँ।
त्यो चाहिँ कहिलेदेखि हुन्छ?
यो हामीले कम्प्युटर सर्भर हामीले अपडेट गर्दैछौँ। यो सर्भर अपडेट गरेर हामीले लास्ट इयर नै अलिकति त्यसको सफ्टवेयर अपडेट गरेका छौँ। अब त्यो दुईटाको लिङ्क भएपछि कति टाइम लाग्छ त्यो विज्ञलाई राखेर हामी भन्छौँ।
हस्, वीर हस्पिटलको विषयमा धेरै कुरा गर्नुपर्ने, अझै धेरै कुरा बाँकी रहँदा रहँदै पनि समयको सीमाले हामीलाई बिदा माग्ने समय भइसक्यो। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यहाँ बोलाउनु भयो, वीर अस्पतालका पोजिटिभ नेगेटिभ सबै पक्षमाथि छलफल गराउनु भयो, एउटा सूचना प्रवाह गरिदिनु भयो, यसका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दर्शक।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।